कहानीको सुरुवात लीबाट हुन्छ, जो एक फ्लाइट एटेन्डेन्ट पनि थियो अनि पछिल्लो 10 वर्षदेखि ली फ्रेन्ड जोनमा छ, किनकि जुन केटी मिङलाई ऊ मन पराउने गरेको हुन्छ त्यो केटी मिङले त उसलाई एक साथी मात्रै मान्ने गरेकी हुन्छन्। अब हामी एक वेडिङ पार्टीमा मिङलाई देख्छौँ, जो त्यहाँ गीत गाइरहेकी थिइन्, किनकि मिङ एक सिङ्गर हुन्। अनि त्यस पार्टीमा ली पनि आएको हुन्छ, जहाँ उसको भेट उसका साथीहरूसँग हुन्छ। अनि उसका साथीहरू पनि पछिल्लो केही समयदेखि फ्रेन्ड जोनमा छन्, त्यसैले उनीहरू त्यहाँ आफ्नो यस पीडालाई लीसँग बाँडिरहेका थिए। तर जब उनीहरू पछिल्लो 10 वर्षदेखि ली फ्रेन्ड जोनमा रहेको कुरा थाहा पाउँछन् तब उनीहरू सक हुन्छन्, किनकि आफूले माया गर्ने मान्छेलाई 10 वर्षसम्म पर्खिनु त्यो सामान्य कुरा त पक्कै थिएन। अब ली यहाँ आफ्नो कहानी बताउन सुरु गर्छ र कहानी आजभन्दा 10 वर्ष अघि यानि कि 2009 मा फर्कन्छ, जुन समयदेखि ली मिङलाई मन पराउन थालेको थियो। हाई स्कुलमा पढ्ने ली र मिङ एकअर्काको निकै राम्रो साथी हुन्छन्, त्यसैले मिङ आफ्नो सबै कुरा लीसँग सेयर गर्थिन्। तर एक दिन मिङलाई आफ्नो ड्याडले ममलाई धोका दिइरहेका छन् जस्तो महसुस हुन थालेको हुन्छ, त्यसैले उनी स्कुलबाट लुकेर लीसँग मिलेर आफ्नो ड्याडको फलो गर्न थाल्छिन्। अब ड्याड चढेकै फ्लाइटबाट उनीहरू अर्को सिटीमा पुग्छन्, जहाँ ड्याडलाई एक होटल रुममा छिरेको देख्न साथ मिङको आफ्नो ड्याडप्रति रहेको शङ्का विश्वासमा बदलिन्छ। अनि उनीहरू दुई ड्याडकै रुमसँग जोडिएको अर्को रुममा गई भित्तामा कान थाप्न थाल्छन्। तर केही नसुनिएपछि ली एक होल्डरको नजिकै कान लगेर सुन्छ, जहाँबाट आएको आवाजलाई सुनेपछि ली मिङलाई लिएर त्यहाँबाट जाने कोसिस गर्छ। तर मिङलाई पनि अब विश्वास हुन्छ कि उनको ड्याडको अर्कैसँग अफेयर छ भनेर। मिङ आफ्नै ममलाई किन धोका दिएको भनी ड्याडसँग सोध्न चाहन्थिन्, तर ली उनलाई लिएर सिधै एयरपोर्टतर्फ लाग्छ, किनकि ऊ मिङलाई अझ बढी पीडामा देख्न सक्थेन। प्लेनमा पनि उनी रोइरहेकी थिइन्, तर ली उनलाई सम्झाउँदै भन्छ, यदि तिम्रो ड्याड र मम एकअर्काबाट छुट्टिन चाहन्छन् भने उनीहरूलाई छुट्टिन देऊ, किनकि मिङ तिम्रो साथमा सदा म रहनेछु र तिमीलाई सदा माया गरिरहनेछु। उसको यस्तो कुरा सुनेर यहाँ उनी उसलाई अँगाल्दै सोध्छिन्, अघि तिमीले मेरो सामु व्यक्त गरेको माया त्यो कुन प्रकारको माया हो ली? अनि ली भन्छ, तिमी मेरो एक मात्र साथी हौ, त्यसैले अघि मैले भनेको त्यो माया पनि एक साथीले अर्को साथीलाई गर्ने माया र कन्सर्न थियो। यो सुनेर मिङ यहाँ अलि निराश हुन्छन्, तर वास्तवमा ली उनलाई एक साथीको नाताले होइन, एक प्रेमीको नाताले मन पराउने गरेको हुन्छ। तर ली आफ्नो प्रेम उनको सामु व्यक्त गर्न सकेको हुँदैन, किनकि ऊ उनको साथी मात्रै भएर पनि निकै खुसी थियो। अनि अर्को दिन जब ली मिङ र लुइस एकअर्कालाई डेट गरिरहेका छन् भन्ने कुरा थाहा पाउँछ तब ली निकै दुखी हुन्छ। तर आफ्नो प्रेम उनको सामु व्यक्त गर्ने आँट भने अझ पनि ऊ गर्न सक्दैन, किनकि आफूले आफ्नो माया उनको सामु कन्फेस गरेपछि कहीँ मिङले आफू दुईको मित्रता तोड्ने हुन् कि भनेर ली निकै डराइरहेको थियो। समय अब यसरी नै बित्दै जान्छ। ली आज पनि मिङलाई मनै मन निकै मन पराउने गरेको हुन्छ, तर पनि सबै बिर्सेर अघि बढ्नको लागि उसले गर्लफ्रेन्ड पनि बनाउने कोसिस गरेको थियो। तर मिङको कारण उसको ती सबैसँग ब्रेकअप भएको हुन्छ, किनकि मिङ आफ्नो सानो सानो प्रब्लम पनि उसँग सेयर गर्नको लागि हरेक समय उसलाई कल गर्थिन्। तर पुरा 8 वर्ष रिलेसनमा बसिसकेपछि मिङको ब्रेकअप लुइससँग हुन्छ, जसले गर्दा मिङ निकै दुखी थिइन्। तर ली त यहाँ मनै मन निकै खुसी थियो। अनि यो पटक पनि ली आफ्नो मनको कुरा उनलाई व्यक्त गर्न सक्दैन, किनकि उनलाई विश्वास थियो कि चाँडै उनलाई धेरै माया गर्ने मान्छेको आगमन उनको जीवनमा हुनेछ भनेर। तर उनले सोचेको त्यो मान्छे आफू नभएको ली महसुस गर्छ। अब 2018मा मिङ जिम नाम गरेको एक सिङ्गर अनि म्युजिक कम्पोजरको म्यानेजरको रूपमा हायर हुन्छन्। थोरै समयमा नै ती दुई एकअर्काको नजिक आइसकेका थिए, जसले गर्दा ली उनीहरू दुईको रिलेसनलाई देखेर निकै डाहा महसुस गर्छ। अनि एक दिन एक वेडिङमा गीत गाउने क्रममा मिङ अचानक स्टेजबाट लड्छिन्। यहाँ ली उनलाई लिएर हस्पिटल जान चाहेको हुन्छ, तर जब मिङले आफ्नो साथमा जिमलाई आउन भन्छन् तब ली निकै दुखी हुन्छ, किनकि आज बल्ल उसले बोयफ्रेन्ड र फ्रेन्ड बीचको अन्तरलाई बुझेको थियो। त्यसैले ली अब आफूसँगै काम गर्ने एक एयर होस्टेसलाई डेट गर्न थालेको थियो। तर जब उसलाई मलेसियामा रहेकी मिङको कल आउँछ तब ली पनि हक्कानिँदै त्यहाँ पुग्छ, किनकि मिङले आफू सायद प्रेग्नेन्ट छिन् भन्ने कुरा उसलाई बताएकी थिइन्। मिङले यो कुरा जिमलाई भन्दा पहिले लीलाई बताएकी हुन्छन्। त्यसैले ली होटेलमा आउन साथ आफ्नो प्रेग्नेन्सी चेक गर्छिन् र तब आफू प्रेग्नेन्ट नभएको कुरा थाहा पाएपछि त मिङ भन्दा बढी ली खुसी हुन्छ। यहाँ मिङ आफूलाई जिममाथि शङ्का रहेको कुरा उसलाई बताउँछिन्, किनकि जिम एउटै सङ अलग अलग ल्याङ्ग्वेजमा बनाउनको लागि हरेक दिन अलग अलग देश धाएको थियो, जहाँ उसको भेट निकै राम्रा राम्रा सिङ्गरसँग हुने भएकोले नै मिङ जिमले आफूलाई धोका दिइरहेको महसुस गरेकी थिइन्। अनि आफ्नो खुट्टा फ्र्याक्चर भएकोले नै जिमले आफूलाई यहाँ छाडेर गएको कुरा उनी बताउँछिन्। अनि केही दिन अघि मात्रै जिमले उनलाई एक घडी गिफ्ट गरेको हुन्छ, जसले गर्दा मिङलाई यही लाग्न थालेको थियो कि सायद उसले केही ठुलो गल्तीको कारण माफी माग्न नसकेर यो घडी गिफ्ट गरेको होला भनेर। त्यस दिन उनले जिमको वालेटबाट एक होटलको बिल भेटेकी थिइन्। त्यसैले उनी लीलाई लिएर तुरुन्तै त्यस होटलतर्फ लाग्छिन्, किनकि उनलाई जिम त्यस दिन पक्कै पनि एक सिङ्गरसँग यहाँ आएको थियो भन्ने लाग्छ। त्यसैले यहाँ उनी एक वेट्रेससँग त्यस सिङ्गर केही दिन अघि यस होटलमा आएकी थिइन् भनी सोध्छिन्, तर वेट्रेस आफै कन्फ्युज थिइन् कि मिङले भनेको दिन ती सिङ्गर यहाँ आएकी थिइन् या थिइनन् भनेर। तर अब जिमको विरुद्ध केही प्रमाण नमिलेपछि मिङ निकै दुखी थिइन्। त्यसैले यहाँ उनको मुहारमा मुस्कान ल्याउन ली जिम जस्तै व्यवहार गर्न थाल्छ। अनि त्यही साँझ नै ली मिङसँग बिदा मागी घरको लागि निस्कन्छ भने मिङ जिमलाई भेट्नको लागि एक अर्कै कन्ट्रीको लागि निस्कन्छिन्। अनि अर्को दिन सङ रेकर्डिङको टाइममा मिङको हातबाट ब्याकिङ ट्र्याक खसेर फुट्छ, किनकि त्यस सिङ्गर र जिमलाई एक अर्कासँग त्यति धेरै नजिक देखेर मिङ निकै जेलस भइरहेकी थिइन्। यहाँ उनलाई लागिरहेको थियो कि सायद आज जिमले उनलाई निकै गाली गर्नेछ होला भनेर, तर उसले आफ्नो सपोर्ट लिँदै फेरि नयाँ ट्र्याक रेकर्ड गरेको देखेर त मिङ निकै खुसी हुन्छिन्, किनकि आज उनले जिमले आफूलाई कति माया गर्दो रहेछ भन्ने कुरा महसुस गरिसकेकी थिइन्। तर त्यही दिनको साँझ उनलाई फेरि जिममाथि शङ्का हुन थाल्छ र यो पटक त उनी स्योर थिइन् कि जिमले आफूलाई धोका दिइरहेको छ भनेर। त्यसैले अर्को दिन जिम हङकङको लागि निस्कन साथ उनी पनि एयरपोर्टतर्फ लाग्छिन्, जहाँ उनको भेट लीसँग हुन्छ। त्यसैले ली पनि जिममाथि नजर राख्नको लागि मिङसँग हङकङको ट्रिपको लागि निस्कन्छ, किनकि उसले उनको साथ कहिले नछोड्ने प्रमिस गरेको थियो। अनि हङकङ पुग्न साथ ती दुई जिमको रेकर्डिङ स्टुडियोको ठिक अगाडि रहेको एक रेस्टुरेन्टमा जान्छन्, जहाँबाट उनीहरू जिममाथि सजिलैसँग नजर राख्न सक्थे। अनि केही समयपछि मिङ झ्यालबाट देख्छिन् कि जिम कुनै केटीसँग कारमा बसेर कहीँ जाँदैछ भनेर। त्यसैले उनी लीलाई लिएर तुरुन्तै त्यस होटलमा पुग्छिन् जहाँ जिम बसेको थियो। तर रिसेप्सनिस्टबाट उनी थाहा पाउँछिन् कि जिम अझ पनि होटलमा आएको छैन भनेर। त्यसैले यहाँ उनी लीको साथमा नै जिमको पर्खाइमा बस्छिन्, तर मनैमन उनी निकै डराइरहेकी थिइन्, किनकि आफूले माया गरेको जिमलाई उनी अरूको साथमा देख्न सक्थिनन्। अनि धेरै समय बितिसक्दा पनि जिम होटल नआएपछि उनी पटक पटक उसलाई कल गर्छिन्, तर उसले कल रिसिभ नै गर्दैन। त्यसैले यहाँ ली उनलाई आफ्नो फोनबाट उसलाई कल गर्न भन्छ र उनले पनि यसै गर्छिन्। तर जिमले लीको फोनबाट गरेको कल रिसिभ गरेपछि उनी बुझ्छिन् उसले पनि उनलाई धोका दियो भनेर। त्यसैले मिङ यहाँ निकै दुखी थिइन्, किनकि आज फेरि एकपटक उनले मायामा धोका पाएकी छन्। तर मिङ हरेक समय उनीसँग रहेर उनको दुःखमा साथ दिइरहेको थियो। तर मिङ अब भित्रभित्रै टुटिसकेकी थिइन्। त्यसैले बसबाट उनी सिधै एक होर्डिङ बोर्डमा झुन्डिएर रुन थाल्छिन्, तर बस अघि बढिसकेकोले ली यहाँ उनको लागि निकै डराइरहेको थियो। अनि एकछिनमा नै ली मिङलाई तल झार्न सफल हुन्छ, जहाँ उनी उसलाई अँगाल्दै खुब रुन्छिन् र ली पनि उनलाई म छु नि तिम्रो साथमा भन्दै सहानुभूति दिइरहेको थियो। अब ली जसो तसो उनलाई शान्त गर्न सफल हुन्छ। अनि मिङ उसलाई बताउँछिन् कि उनी अहिले आफ्नो घर जान चाहन्नन् भनेर, किनकि उनी केही समय लीसँगै बसेर आफ्नो एक्लोपनालाई हटाउन चाहन्छिन्। तर लीले पनि अब आफ्नो जबबाट छुट्टी लिन सक्दैन थियो। त्यसैले अर्को दिन ली उनलाई आफूसँगै एक फ्लाइटमा लगी एक आइल्यान्डमा छाडिदिन्छ, किनकि आफूले अर्को फ्लाइट पनि अटेन्ड गर्नुपर्ने भएकोले ऊ चाँडै उनीसँग आउने बताउँछ। अब केही समयपछि ली मिङ भएको होटलमा आउँछ, जहाँ उनी आफ्नो निकै नराम्रो स्थिति बनाएर बसेकी थिइन्। अनि ली उनलाई सम्हाल्दै उनको त्यस स्थितिलाई सपार्ने कोसिस गर्छ। अनि त्यसपछि ली उनलाई बाहिर घुमाउन लैजान्छ, ताकि उनी जिमलाई सम्झेर अझ बढी दुखी नहुन् भनेर। अनि पुरा दिन ती दुई एकअर्कासँग निकै रमाइलो गर्छन्, जहाँ मिङ पनि अब कहीँ न कहीँ लीतर्फ खिचिन थालेकी थिइन्। अनि साँझ समुद्रको किनारामा हुँदा मिङलाई जिमको कल आउँछ, जसलाई उनी रिसिभ त गर्छिन्, तर आफूलाई उसको अफेयरको बारेमा थाहा भइसकेको कुरा भने बताउँदिनन्। अनि यहाँ मिङ जिमले रेकर्ड गर्दै गरेको सङ आफूलाई सेन्ड गर्न भन्छन् र उसले त्यस सङलाई पठाएपछि उनी र ली त्यस सङलाई सुन्न थाल्छन्। अनि उनको त्यो निराश मुहारलाई भने ली देख्न सक्दैन, त्यसैले त्यहाँ ऊ आफ्नै सुरमा गीत गाएर मिङलाई सुनाउँछ, जसले गर्दा उनको मुहारमा फेरि मुस्कान आउँछ। अनि अब मिङ जिमसँग जोडिएका ती सब यादलाई बिर्सन चाहेकी हुन्छन्, त्यसैले यहाँ उनी उसले आफूलाई गिफ्ट गरेको त्यस घडीलाई समुद्रको गहिराईमा फालिदिन्छन्। अनि रातमा मिङ र ली।
एउटै बाथटबमा हुन्छन्, जहाँ उनीहरू दुई एकअर्काको निकै नजिक आउने कोसिस गरेका हुन्छन् कि तब मिङ रोकिन्छन्, किनकि उनी अझ पनि जिमलाई बिर्सन सकेकी थिएनन्। अनि यो देखेर ली बुझ्छ, जिमले आफूलाई दिएको धोका बिर्सनुको लागि मात्रै उनले उसको युज गरेकी रहेछन् भनेर। त्यसैले ली यहाँ उनीसँग रिसाएर रुममा आउँछ, जहाँ मिङ पनि ग्लानी महसुस गरेर उसको पछि पछि आउँछिन्। यहाँ ली मिङलाई बताउँछ कि जबसम्म उनी जिमलाई बिर्सन सक्दिनन्, आफ्नो सम्बन्ध उसँग तोड्दिनन्, तबसम्म केही ठिक हुने छैन भनेर। अनि मिङ पनि उसलाई भन्छन् कि उनी भोलि नै गएर जिमसँग ब्रेकअप लिनेछिन् भनेर। भोलिपल्ट मिङ जिमलाई भेट्न जान्छन्, जहाँ उनी उसलाई सोध्छिन् कि किन उसले उनलाई धोका दियो र त्यस रात ट्याक्सीमा उसको साथमा को थियो भनेर। अनि तब जिम पनि उनीसँग एउटा पनि कुरा नलुकाई भन्छ, त्यस रात आफूसँग ट्याक्सीमा भएकी त्यो केटी उसकी एक्स गर्लफ्रेन्ड हुन् भनेर। तर मिङको अनुपस्थितिमा आफू आफ्नो एक्स गर्लफ्रेन्डसँग नजिकिएकोले उनीसँग माफी माग्छ। उसको यस्तो कुरा सुनेर मिङ रुन थाल्छिन्, तर जिमले आफूसँग कुरा नलुकाएको देखेर उनी अचम्ममा थिइन्, किनकि ऊ उनलाई झुट बोलेर कुरालाई त्यहीँ टुङ्गाइदिन पनि सक्थ्यो। अनि जिम भन्छ, मैले तिमीसँग पहिले विश्वासघात गरिसकेको थिएँ र आज झुट बोलेर तिमीलाई अन्धकारमा राख्न पनि चाहन्थिनँ, किनकि म तिमीलाई निकै माया गर्छु मिङ। अनि यहाँ ती दुवैजना खुब रुन्छन्, तर अब मिङले बुझिसकेकी थिइन् कि जिमले आफूलाई धोका दिए पनि उसले उनलाई कति माया गर्दो रहेछ भनेर। अनि उता ली भने मिङको पर्खाइमा थियो। उनी जिमसँग ब्रेकअप गरेर पक्कै यहाँ आउनेछिन् भन्ने उसलाई लागिरहेको हुन्छ। त्यसैले त्यहाँ ऊ निकै खुसी पनि थियो, किनकि आज उसले आफ्नो मनको कुरा उनलाई बताई उनीहरू सदाको लागि एक हुनेछन् भन्ने कुरा सोचिरहेको थियो। तर मिङ त्यहाँ आएर उसलाई बताउँछिन् कि आफूले जिमलाई एक मौका दिने निधो गरेकी छिन् भनेर। यहाँ मिङ न त जिमको प्रेमलाई नै गुमाउन चाहन्थिन्, न त लीको मित्रता नै। तर अब ली उनको साथी बनेर थाकिसकेको थियो, किनकि ऊ उनको बोयफ्रेन्ड बनेर उनीसँग आफ्नो जीवन बिताउन चाहन्थ्यो। तर अब उसलाई लाग्छ उसको यो इच्छा अब कहिले पुरा हुने छैन भनेर। त्यसैले ऊ उनीसँग आफ्नो मित्रता तोडेर त्यहाँबाट जान्छ र मिङ चाहेर पनि उसलाई रोक्न सक्दिनन्। तर अब उनीसँग टाढिएपछि पनि ली हरेक समय उनलाई नै याद गर्न थालेको थियो। अनि उता मिङको हालत पनि त्यस्तै थियो, किनकि उनी जिमसँग हुँदा पनि हरेक समय लीकै यादमा हराउन थालेकी थिइन्। त्यसैले त्यसको केही दिनपछि नै मिङ लीलाई भेटेर बताउँछिन् कि उनले जिमसँग ब्रेकअप लिइसकेकी छन् भनेर। यो सुनेर ली यहाँ सक हुन्छ, तर जब मिङ आफूले उसँग बिहे गर्न चाहेको कुरा बताउँछिन् तब ली यहाँ निकै खुसी हुन्छ, किनकि पुरा 10 वर्षपछि ली मिङलाई पाउन सफल भएको थियो। कहानी अब वर्तमानमा आउँछ, जहाँ लीको औँलामा रिङ देखेर उसको कहानी सुनेका ती साथीहरू निकै खुसी हुन्छन्, किनकि ली फ्रेन्ड जोनबाट बाहिर आई मिङसँग रिलेसनमा थियो। अब त्यति नै बेला मिङ पनि त्यहाँ आउँछिन्, तर लीको औँलामा आफूहरूको इन्गेजमेन्ट रिङ नदेखेपछि ली त्यहाँ आत्तिन थाल्छ र त्यहाँ सबैजना मिङको रिङ खोज्न थाल्छन्। तब ली मिङको त्यस रिङलाई पाउन सफल हुन्छ अनि सबैको सामु यहाँ उसले त्यो रिङ लगाइदिँदै विवाहको लागि उनलाई प्रपोज गर्छ, किनकि पछिल्लो पटक मिङले उसलाई प्रपोज गरेकी थिइन्। अनि मिङ पनि लजाउँदै उसको प्रस्तावलाई एक्सेप्ट गर्छिन् र त्यहाँ उपस्थित सबैजना ती दुईको प्रेमलाई देखेर ताली बजाउन थाल्छन् र यसैको साथमा कहानीको इन्ड हुन्छ।